पोलेर दिँदो रहेछ। यसको विशेषता कस्तो छ?
फ्यान्टास्टिक छ ल।
फ्यान्टास्टिक छ।
हामी प्लेसमा चाहिँ यो घरलाई देख्यो, यो घरलाई देख्ने बित्तिकै चाहिँ कस्तो माइन्डसेट आएको थियो भने हाइवेमा त छैन होइन, भएको पनि लोप भइसकेको छ। अब यसलाई चाहिँ अब अर्ग्यानिक किसिमको एउटा ठाउँ दिउँ न भन्ने कुरामा विचार आएको।
संरक्षण गरेको
ए ल, जेब्रा क्रसिङ यहीँबाट छ, हामी यहीँबाट जानु पऱ्यो है।
यहीँबाट क्रस गर्न पर्ने हो।
ल,
वाउ,
हाम्रो ध्रुव सरको घर यहाँ थियो, के छ उसलाई यहाँ थियो, अनि यो पहिरोले गर्दा चाहिँ नि, रोडले गर्दा चाहिँ नि ऊ फाल्न पर्ने भयो।
कुन घर हो ध्रुव सरको? यही घर हो ध्रुव सरको?
के छ, पैसा दियो होला नि त होइन बाउजू त?
दियो होला नि।
कति जति दियो होला?
ए
ल साथीहरू, हामी तिनजना अहिले ठ्याक्कै दमौली कटेजको अगाडि रोडमा छौँ। ल के छ, के छ? आज शनिबारको दिन है, ठ्याक्कै भेट हुने समय मिलेको छ। फर्स्ट टाइम हो कि तिम्रो त दोस्रोचोटि जस्तो लागिरहेको मलाई होइन? धेरै पटक हो। ल यो चाहिँ नि मैले कहाँ होला कहाँ होला भनेको अस्ति म उता के अरे लमजुङ जाँदा चाहिँ बल्ल निहालेँ कि यो ठाउँलाई।
ए यो ठाउँलाई
ए अँ, यो ठाउँलाई। ल हामी चाहिँ नि यहाँ पार्किङ गर्न पनि मिल्दो रहेछ, तर हामीले उता पनि पार्किङ गर्छौँ। उहाँबाट घुम्नुपर्छ, यो त उताबाट आउँदा आउँदा गरे होला नि त है।
अँ त्यहीँ ठिक छ हाम्रो। हो,
ल ठिक छ। ल हाम्रो टोली चाहिँ नि, टोली के भनौँ, तिनजनासम्म हामी प्रवेश गर्दैछौँ। ल एकदमै मौलिक
मौलिक निकै पुरानो घरमा पुगेको जस्तो महसुस भइरह।
घर देख्न पाइन्छ हामी। यो एकदमै अहिलेको अवस्थामा भाइरल, दमौलीबाट नै सहरहरूको बिचमा चाहिँ नि एउटा गाउँघरको ठ्याक्कै घरलाई सजाएर बनाएको यो ठाउँ घर हो, एउटा होटेल कटेज रहेको छ। ल ल के छ बसाइ कता हो? ल यहाँ आएर त प्रवीण सर, यहाँ आएर त नाच्नुपर्छ त।
अँ
यो त विशेष गरेर नाच्ने उफ्रिने ठाउँ पनि हो।
यो है
ल ल बहिनीहरूलाई हरितालिकाको तिजको धेरै शुभकामना भनिसके लेखेको रहेछ। ल ल यतापट्टि चाहिँ नि ठ्याक्कै
बहुत शान्ति। ए हाम्रो स्टेसन
खाली हो यहाँ ओ नानी, खाली हो
ल
खाली हो।
के छ यो भित्र?
अँ
भित्र बस्ने हो र?
नानी, यता
बाहिरै बस, बाहिर बस्नु, बाहिर बस्न लागि अलिकति
भित्र त बस्ने होइन, उतै त बसौँ न, भित्र त नबसौँ क्या हो? कहाँ भित्र भ्यू हेर्नु पऱ्यो नि यार, कहाँ भित्र बसेर नि कोठामा बस्ने यार?
अरू
कहाँ के के छ ल देखाउ त ल, तिमी आएको मान्छे पहिला। ल हेर्नु साथीहरू, हामीले बोतल चाहिँ नि होइन वेस्टको रूपमा फाल्छौँ, तर कला भएपछि यसलाई पर्खालको रूपमा पनि बनाउन सकिँदो रहेछ। ल यसलाई ढाल्न सकिँदो रहेछ। के हो यतापट्टि पनि दामी तरिकाले बनाएर रहेछ त यो। ल पर्खाल टोइलेट गएको। ल अब भित्र त बस्ने होइन यार, कहाँ गयो हाम्रो सर?
बेरिल चिकन कि
ए भित्र बसिसक्यो। ओहो ट्याक्क गाउँको घर जस्तो होइन। यो चाहिँ नि के भन्छ यसलाई, खास के तरिकाले बनायो, ए, लालटिन जस्तो तरिकाले होइन, एउटा आकर्षक बनाएको छ यसलाई पनि। उतापट्टि हामी देख्न सक्छौँ यसलाई पनि ट्याक्क यसरी यो पत्तीलाई के ट्याक्कै यो खोक्रो बनाएर राखिएको छ। यो चाहिँ ढुङ्गाको। ल के के छ यो मेनु हेर्न पर्यो।
ल यहाँ चाहिँ के के पाइँदो
कति भयो नि यो होटेल खोलेको?
के हो बिल हो, हामी आफैले
9 महिना जस्तो भयो।
यो चाहिँ हेरेर समय
ल हेर्दै ल मेनु हेर्नु पऱ्यो, मेनु ल ल ल ल प्रवीण सर
एकछिनपछि आऊ है तिमी।
हजुर
मेनु हेरेर
यहाँ के के पाइँदो रहेछ ल हेर।
पहिला हामी सेलेक्ट गरौँ
चट्ट ल ल पढौँ त ल एकचोटि।
भेज थाली सेट, ढिँडो सेट, माछा थाली सेट, ढिँडो सेट।
नलेज।
रकम पनि हेर्नु पऱ्यो, एउटा दुइटा पढ्न पऱ्यो, रकम पनि पढ्नु पऱ्यो।
ए रकम पनि यहाँ।
के छ होइन पढौँ न, अरू यसो आउन चाहनेले पनि ए यतिकोमा पाइँदो रहेछ भन्ने हुन्छ नि त।
खसीको भुटन खाजा सेट भनेको पर प्लेट 350।
कति छ? ओहो, भोटन त महँगो रहेछ त।
लास्टै महँगो रहेछ। माछा खाजा सेट 380।
ढिँडो सेटलाई चाहिँ 350 रहेछ है।
ढेँडो सेटमा के के छ अरू सेटभित्र?
लोकल कुखुरा खाजा सेट
त्यो सबैमा मासु सासु सबै परेछ होला नि, होइन र?
त्यसमा पर्छ होला।
यहाँ चाहिँ एक चिज परिकार अनेक भन्ने छ क्या एउटा, होइन?
एक चिज परिकार अनि के पर्छ त्योभित्र?
त्योभित्र चाहिँ यस्तो पर्छ, एउटा लोकल कुखुरा हुन्छ, त्यसलाई काटिन्छ, अनि त्यसको चाहिँ एउटा पोलेको आइटम हुन्छ,
लोकल कुखुराले पनि पोल्ने,
कुखुराको त्यो मासुलाई पोल्ने के, त्यसलाई पोलेको आइटम हुन्छ, अर्को भुटेको आइटम हुन्छ, अनि त्यसपछि अर्को चाहिँ त्यसको सुप हुन्छ।
पोल्ने आइटम बनाउने।
चारवटा परिकार हुन्छ त्यसको।
अत नि भन भन त।
कुनमा गर्दाखेरि
कुखुरा एक परिकार अनेक भन्ने यहाँको विशेष हो।
हो।
त्यसलाई चाहिँ एउटा लोकल कुखुरा लगभग 2 किलो जतिको हुन्छ त्यो कुखुरा, त्यसको चाहिँ 2500 रुपियाँ पर्छ। त्यसको आइटमभित्र चाहिँ त्यो कुखुराको मासु पोलेको, त्यसपछि भुटेको भुटुवा, अनि त्यसपछि त्यसको चाहिँ सुप आइटम
ए ए रकम कति छ?
चाहिँ हुन्छ त्यसको 2500 रुपियाँ।
2500 छ। भनेपछि पाँचैजना चाहिँ भएको भए यो बेस्ट हो होइन?
तिनजनालाई त धेरै हुन्छ फेरि।
यो धेरै हुन्छ।
धेरै हुन्छ, त्यो राम्रो हुँदैन तिनजनालाई।
यो चाहिँ 5जनादेखि लिएर 6-7जना बसेर खाने आइटम रहेछ।
एउटा बसेर खानालाई ठिकै हुन्छ।
ल अब हामी चाहिँ के खाने त नि?
मही 20 रुपियाँ रहेछ एक गिलासको,
हो, त्यो पहिला दही मगाउँ, ए मही खाऊँ पहिला।
दही 60 रुपियाँ रहेछ
मही
दही 60 रुपियाँ, लस्सी मही खाँदा ठिक हुन्छ।
होइन। लस्सी 150 रहेछ। दहीमै पनि खानु होइन, दहीमै पनि खानु।
पहिला दही खाने कि मही खाने?
ल
यहाँ चाहिँ तपाईँले घार देख्न सक्नुहुन्छ, मौरीको घार। ठ्याक्कै यो हाइवेबाट एक 5-20 सेकेन्डको बाटोमा चाहिँ यो होटेल रहेको छ। मेनु लेखेर आउन यता। ल यहाँ चाहिँ बढी मात्रामा चाहिँ फोटोसुट हुने ठाउँ, टिकटक बनाउने ठाउँ पनि रहेको छ। यो साँझको बेलामा बसेर हामी यहाँ बसेर पनि खाजा खान सक्छौँ है। यतापट्टि जाउँ। ल यतापट्टि चाहिँ भान्सा कोठाहरू चाहिँ यहाँ बन्दै गरेको अवस्था रहेछ माथि। आहा, ल हेर्नु त, हामीले गाउँघरको घरलाई पनि यसरी सजाउन सक्यो भने यो आकर्षक बन्दो रहेछ भन्ने कुरा यहीँबाट देखियो। त्यो भएर हामी सबैले चाहिँ गाउँघरको घरलाई त्यसै नछोडौँ, मिल्ने ठाउँमा चाहिँ हामीले यसरी पनि व्यवसाय गर्न सक्यो भने राम्रो कमाइ पनि हुने गर्छ। अर्डर अब सकियो खै हाम्रो मेनु पढौँ त किशोरजी एकचोटि खरखरती।
अब अर्डर अब हामीले गरिसक्यौँ।
ल अँ अँ
हाम्रो मही 3 गिलास, फलफुल सलाद एक सेट, अनि पोलेर साँधेको कुखुरा एक सेट, भुटेको ग्रेभी एक सेट, पहेँलो साँधेको 2 सेट, खसीको भुटन एक सेट, रगत नहालेको।
अँ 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 ए ल,
यसमा चाहिँ यो आजको हाम्रो मेनु रहेको छ।
पहिलो
हामीले विशेष चाहिँ यो मही किन राख्यौँ भन्दा अलिक गर्मीको समय छ, ठ्याक्कै तिर्खाको अवस्थामा चाहिँ मही खानुपर्छ भन्ने एउटा सोच पनि आयो, त्यही भएर यसलाई हाम्रो आइटममा राखेको छौँ। ल के छ अब अर्डर दिनु जाउँ।
यसलाई हामीले अब ल
ल ल आउनु त, आउनु यसो घुमेर ल ल यसो घुमेर पनि आऊ, तिनीहरू बनाउन टाइम पनि लाग्छ होला।
जाउँ।
ल हामीले यहाँ ढडिया पनि देख्न सक्छौँ, यो माछा मार्ने, माछा चाहिँ मार्ने यो ढडिया, यसलाई ढडिया भन्छ, मकैको जप्ता यसरी पनि राख्ने छ।
बढिया।
ल हाम्रो किशोरजीले चाहिँ नि यो अर्डर मेनुको चाहिँ नि यो अनुसारको चाहिँ अर्डर उहाँ अर्डर गर्न जानुभएको छ है। प्रवीण सर पनि ल त अर्डर गर्नको लागि त तिनैजना जानु पऱ्यो नि।
ल बहिनी
के छ तल अघि माथि अर्डर हेर्नु।
नानीलाई
अर्डर गर्ने यहीँ होला।
ल
ल यति आइटम लिएर है।
यो हामीले लेखिदिएको छ
ल यो आइटम चाहिँ ट्याक्क कति समय लाग्छ यसलाई बन्न? कति लाग्छ समय?
म अब आगो सल्काउँदैछ, म
बल्ल आगो
ए
हो।
पहिला चाहिँ मही खाऊँ क्या हो, त्यो छुट्टै है, मही ल्याइहाल त, अलिक गर्मी पनि भएको छ, अरूलाई चाहिँ बनाउँदै गरौँ।
मही खाम अनि त्यो मही खाने अनि त्यो वाइवाई साँधेको बनाउँदै गरौँ।
पहिला मही ल्याइदिउँ ल।
अरू त्यसपछि
ल साथीहरू, यो दमौलीको पृथ्वी हाइवेबाट चाहिँ नि 1 मिनट नलाग्ने यो होटेल, अहिलेको एकदमै चलेको होटेल, हामीले टिकटकहरूमा युट्युबमा पनि देख्न सक्छौँ अहिलेको अवस्थामा यो।
शीतल होस् त्यहाँ।
ल ल प्रवीण सर केही छ, केही भन्नुहुन्छ कि?
यहाँ निकै व्यवस्थित तरिकाले जो बिल अर्डरिङ गर्ने तरिका, यहाँ आएर चाहिँ बस्दाखेरि निकै गाउँलेको पाराको र लोकल फिलिङ आउने यो चाहिँ निकै सुन्दर रहेको छ। दमौलीबाट निकै नजिकको दूरीमा।
कति होला दमौलीबाट यो ठाउँमा आउनु लागि?
यो ठाउँ आउनको लागि त्यही 2.5 किलोमिटर जस्तै होला।
त्यो भनेको हामीलाई 5 मिनटको समयमा यहाँ आउन सकिन्छ होइन किशोरजी?
लगभग 5 मिनट जस्तो समय हामीले
ल, हाम्रो किशोर सरको त पहिलो अनुभव त होइन यो, दोस्रो तेस्रो अनुभव भन्नुभएको छ। म पक्कै पनि उहाँलाई यो ठाउँ मन परेर, सर्भिस मन परेर यहाँ रोज्नु भएको होला, हामीलाई यहीँ लिएर आउनुभएको होला होइन र सर? के छ अरू के छ, के भन्नुहुन्छ?
यहाँ राम्रो छ।
ल, हाम्रो सरले पनि चाहिँ नि यो होटेल राम्रो छ भनेर हामीलाई यहाँ लिएर आउनुभएको छ। यही अनुसार हामी चाहिँ नि अहिले हाम्रो अर्डरलाई पर्खिँदैछौँ। उहाँले केही समय लाग्छ बनाउनको लागि। हामी तत्कालको लागि चाहिँ हामी गर्मीको समय चाहिँ मही मगाएको छौँ।
तत्कालको लागि त्यो राहत अनुभूतिको लागि चाहिँ
किन भन्दा यो चिसो बियर, यो चिसो होइन, यो के भन्छ कोको कोला स्प्राइटले हामीलाई त्यति ठिक गर्दैन कि खाँदा मिठो गुलियो हो, तर त्यसले
हो। यसमा चिनीको मात्रा बढी हुने कारणले गर्दाखेरि
किन हाम्रो लोकल चिजलाई चाहिँ नि होइन छोड्ने हो, त्यसलाई किन चाहिँ नि प्रायोरिटी नदिने नगर्ने भन्ने हाम्रो एउटा ऊ पनि हो।
प्रायोरिटाइज गर्नुपर्छ हामीले त्यसलाई, प्रमोट किन नगर्ने त्यसलाई।
ल, त्यो हामी खाँदैछौँ। यो साँझको बेलामा खतरा हुन्छ होला यहाँ दाइ।
साँझको बेलामा लाइटिङ सिस्टम छ होला यहाँ।
हामी अहिले पनि देख्न सक्छौँ यो कटारको बोर्डमा चाहिँ नि लाइट लगाएको रहेछ। यहाँ यो गेटमा पनि यसरी लाइट लगाएको छ। ल, अब हामी एकछिनमा फोटो सेसन गर्दैछौँ है। हामी फोटो सेसन फोटो पनि तपाईँलाई देखाउनेछौँ यो भिडियोमा चाहिँ नि।
हाम्रो फर्स्ट अर्डर पनि आइपुगेको छ।
हाम्रो फर्स्ट अर्डर एकदम गर्मी भएको अवस्थामा हामीले चिसोलाई भन्दा महीलाई प्रायोरिटी दिएको छौँ। त्यो भएर हाम्रो मही चाहिँ आइसकेको छ है। प्रवीण सर, के छ मही?
हजुर,
यहाँको मही चाहिँ नि मिठो छ कि अमिलो छ कि होइन, यता कस्तो छ एकचोटि ल किशोर सर ल हाली खाइहालौँ त ल, कस्तो छ खाऊँ ल एकचोटि ल लिउँ त लिउँ ल ल्याउँ त ल।
यो अब टेस्ट गरौँ। गर्मीको मौसम भएको कारणले गर्दाखेरि हामी चाखिहालौँ, टेस्ट गरिहालौँ है। ल साथीहरू, गर्मीको समयमा ढिला सुस्ती नगरौँ एकचोटि। ल,
ल, यो मही चाहिँ नि खास गुलियो त खाने होइन कि मही प्राय अमिलो नै हुन्छ।
अमिलो कुरो गुलियो भएन, हल्का छ।
ए अमिलो मही चाहिँ नि खास यो विशेष हो कि फेरि के छ खास चाहिँ मान्छेले गुलियो खाँदैन न, मही त दही चाहिँ गुलियो खाने हो, मही चाहिँ अमिलो खाने हो कि।
महीको विशेषता हो यो, खाँदैन। हो,
ल, त्यो भएर हामीले यो लिस्ट के भन्छ यो मही खाँदैछौँ।
मही
ल, आजभोलि त मही त अरूलाई दिने होइन, बजारमा मही किन्नुपर्छ, लिटरको 60 रुपियाँ पर्दो रहेछ मही।
हो,
भनेपछि मही त अब सिधै बाँड्ने कुरो भएन है।
भएन।
अमूल्य भएको छ।
कसैले गाई भैँसी पाल्नु भएको छ भने मही पनि बिक्री हुन्छ बजारमा। मही बजारमा होटेलमा दिनु तपाईँको मही जति पनि बिक्री हुन्छ। ल, त्यो भएर हामीले महीलाई पनि चाहिँ नि यो व्यावसायिक तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। के छ पिरो नुन चटक्क के छ, पिरो छ?
पिरो रहेछ, पिरो।
ल, कसैलाई प्रवीण सर?
पिरो हल्का, अरू चाहिँ ठिक छ यहाँको स्टाइल।
पिरो छ? ल, म ट्राई गर्छु, किन भन्दा म त पिरै खाने हो। यो पिरो नभए पनि म खुर्सानी मगाउनेवाला थिएँ। खुर्सानी सट्ट धनियाँ हालेको प्रायः कम देखिन्छ यो धनियाँ हालेको।
हो, धनियाँ हालेपछि यसले स्वाद बढाउँछ कि।
चटपट सबैले बनाउँछन्, तर चट्ट मिठो बनाउने एउटा कला हुन्छ। धनियाँ हालेर चाहिँ मिठो बनाउने यो कला रहेछ, त्यो मन पर्यो मलाई। ल, यो पृथ्वी हाइवेबाट 5 सेकेन्ड भने पनि हुन्छ। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने लेफ्ट साइड पर्छ, पोखराबाट आउनुहुन्छ भने तपाईँहरू यसको राइट साइड पर्छ। ठ्याक्क ओर्लेर 2 सेकेन्ड 5 सेकेन्डमा चाहिँ नि यो होटेलमा प्रवेश गर्न सक्नुहुन्छ कि तपाईँहरू। ल, फलफुल माछा मासु खाँदा
यो मासु मासु खाँदाखेरि जहिले पनि पहिले फलफुल खाएर
बल्ल त्यो सुरुवात गर्नु पऱ्यो।
यो हाम्रो नयाँ कल्चर भयो।
नयाँ यो चलाइरहनुपर्छ।
ल साथीहरू, हाम्रो अर्को अर्डर के हो किशोरजी? यो कालो कालो देखेको कि यो वन भालुको मासु त ल्याएन?
पोलेको साँधेको
भालुको मासु त यस्तै हुन्छ नि, कालो कालो पो हुन्छ त भालुको मासु, ढेँडोको मासु त।
लोकल भाले हो,
भालु होइन भाले हो।
भाले हो,
ए भालेको मासु हो, लोकल भाले।
लोर्के भाले।
ए ल ए ल, एकदमै है हाम्रो अर्डर आइसकेको छ।
अहिले भर्खर काटेको होइन लोर्के भाले।
र त्यसपछि ल चाखेर एकचोटि बताइदिनु पऱ्यो यसको स्वाद कस्तो छ।
चाखेर हेरौँ
प्रवीणजी
ल।
चाख त।
चाखेर स्वाद भन्नु पऱ्यो। यो खासै पोलेको भाले त कसैले खाँदैन प्रायः, यसलाई पकाएर झोल बनाएर खाने काम गर्छ। यहाँ पोलेर दिँदो रहेछ, यसको विशेषता कस्तो छ?
फ्यान्टास्टिक छ ल।
फेन्टास्टिक छ। अब म पनि यसलाई चस्मा लाएर यसरी
तिमी टाइगरले
ल म लिदिन्छु,
दुईजना, ल दुईजना एकैचोटि चाख्ने मिल्छ कि मिल्छ कि?
तिमी चाख
ल यताबाट मिल्छ यसरी। ल ल सुरु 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 हान।
ल म लिदिन्छु ल। सुरु हान ल।
ल यो अलि ऊ छ कि हो, त्यो गर्दैन त्यो त सिङ्गा त। ल है त साथीहरू, यो पोलेको भाले ट्याक्क यो मासु यो अचारमा यो डोबेर ल्याएको छ। कस्तो छ? ठिक छ, चटनीले एकदम टेस्ट दिएको छ है। यो फेरि सेलाइपछि मिठो हुन्छ त्यो हो नि, भुङ्गुरको सेलाएपछि पनि एकदम मिठो। यो लोकल भाले कुखुराको मासु सेलाएपछि एकदम नमिठो। खाउनु कि छ हान न एउटा, हान न। ए हाम्रो आयो। ल हान न, हान पिस हान।
हो
म त खानु जान्दिनँ कि फेरि यार,
घ्याङ गुरुङ हान्यो कि मुखमा हाल न,
म मासु खानु जान्दिनँ कि तिमी यार भिडियो खिच्दै हो अहिले म खानु जान्दिनँ।
साढे चुरुम पार न, सफाइ देऊ न यार।
अब एउटा भिडियो बनाएपछि पुगिहाल्यो।
होइन सब ल ल हान न, म पनि हान्छु ल।
यहाँ यो त गर्दै गर्दैन रहेछ कि।
म खानु जान्दिनँ यार।
हो त्यसरी अलिक ठुलो साइजको काटेछ कि है।
हो।
यो त मासु त ठिकै हो, यो करङ सरङ पखाना पऱ्यो भने त यो त कामै छैन।
भित्र रातो भएको यसको।
ए त खानै पर्ने हुन्छ, सपाउनु पर्छ राम्रोसँग।
यो
बन्द गर।
यो त होसियार हुनुपर्छ, काँडा अड्क्यो भने यहाँ अड्क्यो भने खत्तम बनाउँछ यो त। मासु त खतरनाक हुन्छ, तिखो हुन्छ काँडा।
यो चिज त्यस्तो पोलेर खानको लागि बनाएको चिज होइन खासमा कुखुराको। त्यो नौलो प्रयोग गरेर गरिदिए मात्रै हो। खासमा त यो
यो एउटा नौलो प्रयोग तिमीले भने जस्तै यो चाहिँ एउटा आइटममा लिएर चाहिँ यहाँ यस्तो उस्तो पाइन्छ भनेपछि खास चाहिँ होइन, यो चाहिँ सोभेन कि।
लिदिया मात्रै हो, खासमा यसरी खाने चिज होइन यो।
कतिवटा आइटम आइपुग्यो हाम्रो भने अब के छ
बढी हाम्रो अब तिनवटा आइटम आइपुग्यो तर
हामी खाँदै जाने, जुन अलिक नराम्रो लाग्छ त्यसलाई दोहोऱ्याउने हो कि, बुझ्यौ नि। सबै आइटम आउँछ लगातार।
ल हाम्रो यो कतिवटा भयो अर्डर आएको? तिनवटा चारवटा भयो है। यो अहिलेको अर्डर चाहिँ भुटुवा रहेको छ, यो खसीको भुटुवा भनेको आन्द्रा भुँडीको भुटुवा हो यो। ट्याक्क जिम्रोमा झुन्ने नै भएन किन हो? त्यो चाहिँ भएन कि मलाई हल्का
पुरिना ल।
यस्तो यति त हुनु पऱ्यो नि। ल भयो, अब खाऊ खाऊ, ल खाऊ त, ल ल खाऊ, कस्तो छ?
यो भाँडा पनि उयो छ।
अझै ल खाएन ल होइन
ठिक छ, योभन्दा धेरै खाने होइन, यो स्वादै यस्तो भएर
सुरुमा हाल्दा जम्मैतिर भिज्छ, पछि हाल्दा त माथि माथि खेर ल हुन त हुने हो। ट्याक्क शीतलमा साथीभाइसँग ओ यार एक्सिडेन्ट पऱ्यो, एक्सिडेन्ट पऱ्यो, हो के छ उठाइदिनु जानुपर्छ कि के छ त्यही मान्छे छ।
पर्दैन मान्छे।
हो यो दुई पाङ्ग्रे साधन भनेको कतिखेर के हुन्छ थाहै छैन साथीहरू। अचानक यो यहाँ लड्न पुग्यो, खासै स्पिड पनि होइन।
के हो यो खासै केले अल्झायो कि त्यसलाई? खासै स्पिड पनि होइन,
त्यसैले अल्झा हो र।
त्यति साह्रो स्पिड पनि होइन हौ,
बाइक लडेको, स्कुटर लडेको, धेरै स्पिड पनि होइन,
त्यति साह्रो स्पिड पनि होइन, स्पिड त्यति साह्रो स्पिड होइन।
के कारणले लड्छ?
फोन बोलेर हिँडेको थियो कि बा कानतिर?
बोलेरै हिँडेको थियो।
यो अलिक घुम अलिकति
अँ
हो त्यही हो जस्तो लाग्यो।
ल साथीहरू, अलिकति हाइवेमा हिँड्दा चाहिँ नि स्पिड त त्यसै पनि कम गर्नुपर्छ, साथसाथै हामीले बाटोको कुन एङ्गलमा चाहिँ मोडेको छ त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
बडो विचार गर्नुपर्ने हुन्छ
बिचरो लडेर कस्तो भयो कि।
के हो अन्त यहाँ खाएर अब दृश्य हेर्दै थियौँ हामी, अब के अन्त यार।
क्या नि। अब हामीले अब
ल यो खसेको भोटोलाई दनाक दिउँ त कस्तो छ। अब फेरि मेरो पालो दिनु पऱ्यो यार, भएन।
त्यो मान्छे गइहाल्यो नि, सकुशल
ए बोस आऊ सकुशल त्यस्तो ऊ छैन, त्यस्तो साह्रो उसलाई केही भएन, सिरियस छैन, नर्मल थियो कि।
सिरियस छैन। उसको स्पिड धेरै नर्मल थियो,
त्यही स्पिडमा 50-60 भए त्यो त आइपुग्थ्यो, त्यो पुल क्रस गर्थ्यो कि त।
स्पिड धेरै हाई थिएन।
गाडी गाडी आएको।
अझै उतैबाट गाडी आउने, यो त वान वे थियो यता त है। ओहो यार, झऱ्याम्मै पर्थ्यो दुइटा गाडी आएको भए।
ऊ त सुरेशले भनेको भयो।
ल हाम्रो अन्तिम अर्डर चाहिँ यहाँ आइसकेको छ, यो सेट खाजा होइन ठिक छ।
हालिदिनुहोस् न धेरै। ए
ल यसमा हामी देख्न सक्छौँ लोकल कुखुराको मासु, यतापट्टि अन्डा र त्यसपछि अचार, के छ यो भुजिया हो, अनि यतापट्टि मकै
ल्यायो केटा यार, खाएको देख्ने बनाउनु लाग्यो
पुरै उसले सबै बनाउनु लाख
भट्टा दामी। ल हाम्रो अहिले चाहिँ हाम्रो
भयो।
डेन्जर।
ध्रुव सर पनि आउनुभएको छ, उहाँ चाहिँ यही के छ मुसी खोला नि भन्छ यो ठाउँलाई,
मुसे खोला ब्यासे
व्यावसायिक मुसी खोलाको स्थानीय नै हुनुहुन्छ उहाँ, एकदम युवा
एकदम
हेलो
समाजसेवी टिचर हेड सर हुनुहुन्छ अहिले चाहिँ उहाँ।
ल्याएर फेरि दियो।
हेलो
ल सत्य कुरा त हो नि भने कि। ल ल किशोर सर, अब हाम्रो आइसकेको छ खाजा, ल खाऊँ ल।
हजुर,
ल हुन्छ।
ल है
के वाला?
मेन आइटम नै मासु हो त नि।
यहाँको अन्डा पनि हाल्नु ल।
यो मेरो अन्डा नि हालिदेऊ।
मेरो अन्डा नभन न मलाई।
यो मेरो भएको अन्डा त नि
हालिदियो ध्रुव सर।
बहने एकैचोटि हाम्रो ग्रुप फोटो हान्नु नानी
ल ल हाम्रो यो द मौलिकको सञ्चालक चाहिँ हाम्रो सुरेश सर थापा होइन हुनुहुन्छ, सुरेश थापा।
सुरेश थापा।
हामी आज चाहिँ उहाँको होटेलमा चाहिँ यहाँ टाइम स्पेन्ड गर्दैछौँ है, खाजा खानाको लागि हामी यहाँ आएका छौँ।
ल के हाल्यो केटा तिमीहरू खान्छौ? खाँदै खाएर टङ्क यस्तो किन
जस हामीले यो ठाउँमा आएर चाहिँ नि धेरै परिकारहरू पनि खाइसक्यौँ, तपाईँहरूले पहिले पनि देख्न सक्नुभएको छ। किशोर सर ल सुरु गरौँ, सुरु सुरु।
ल लिउँ अब। ल म त सुरु गरेँ है।
ल हाम्रो यो चौथो पाँचौँ चाहिँ नि यो अर्डर है, किन हामी धेरै चिज खाइसक्यो अहिलेसम्म चाहिँ। प्रवीण सर के छ, कस्तो छ? ल ठिक छ नि है।
एकदम मिठो।
ल
ल म पनि मौलिक
सुरु गर्दैछु है त। ठिक छ। पहिला अन्डैबाट सुरु गर्नु पऱ्यो यार, यसलाई चाहिँ यसरी खान पऱ्यो।
कस्तो मिन्छ?
एकदम मिठो, फ्यान्टास्टिक।
यहाँको मेन विशेषता भनेको चाहिँ नि टक्क यो होइन पृथ्वी राजमार्गमा दौडेको गाडीलाई हेर्दै टक्क भ्यू हेर्दै चाहिँ खाना पाइँदो रहेछ, त्यही नै चाहिँ एकदम ठिक लाग्यो। त्योसँगै यो परिकारहरू चाहिँ नि जम्मै हामीले टेस्ट गरेको छौँ, सबै मिठो छ कि कुनै पनि एकदम ठिक छ
अनि कस्तो टेस्ट कस्तो लाग्यो? अर्ग्यानिक, गाउँले, सहरिया?
एकदम। यो लोकेसनले यो ब्याकग्राउन्डले भन्छ कि होइन, मान्छेहरू यो अहिले सहर बजारको भिडभाडमा बसेर खानुभन्दा चाहिँ सहर होइन गाउँको परिवेशमा बसेर रमाउन पायो भने यो नै एकदम शान्त हुने रहेछ।
म यतै छु, अब एकैछिनमा आउँछु म, तपाईँहरू आउँछु है।
त्यो कारणले गर्दा उहाँले पनि यो तरिकाले चाहिँ बिजनेस गर्नुभएको रहेछ भन्ने मैले चाहिँ बुझेँ।
ल
एकदम राम्रो लाग्यो यो चाहिँ यो थटलाई चाहिँ नि।
किशोर सर के छ यसमा, केही भन्नुपर्छ?
ठिक छ, उसले भन्यो।
ठिक छ, सहमत? केही एडिसनल छ भने यसो दमौलीको लागि प्लस पोइन्ट।
म त्यसरी
अब दमौलीको मान्छे त अब यहाँ त नआउने कुरै हुँदैन कि, जम्मा यहाँबाट आउनको लागि 5 मिनट पनि छैन कि।
ना ना ना, दमौली।
यहाँको नारै काफी छ।
यो विषयमा दमौलीको
प्रवीण सर के छ ल भन्नुहोस् तपाईँको।
यहाँको दमौली नाम अनुसारको काम छ, ट्याक्कै दमौलीको मौलिकै छ यसमा।
ल
यहाँ आएपछि नेचुरल फिलिङ, गाउँको याद, त्यो चाहिँ अति नै राम्रो।
एकदम।
कि सर के एक दुई शब्द भनिदिनु त, पुग्यो? पुग्यो। सुन्नु न यार, के सोध्नु मन थियो यार।
ल हाम्रो ध्रुव सर चाहिँ नि यो ब्यास एकको मुसी खोलाको स्थानीय युवा समाजसेवी, एकदमै जुझारु समाजसेवी हुनुहुन्छ।
यता कभर अप हुनु पऱ्यो है।
उहाँले चाहिँ यो आफ्नो ठाउँमा चाहिँ यस्तो होटल खोलिराख्दा तपाईँलाई के, तपाईँको विचारमा के लागेको छ अहिले चाहिँ?
एकदम ठिक लागिरह होइन। यो मोडर्न होटलहरू मात्र नभइकन होइन, यो हाम्रो परापूर्वकालदेखिबाट खाँदै आइरहेको यो मौलिक चिजहरूलाई पनि प्राथमिकतामा राखेर चाहिँ यो व्यवसाय गर्दा चाहिँ एकदम राम्रो
हजुर
यहाँ के के भेट्नुभयो त्यो पनि
भएको चाहिँ महसुस गरेको छु होइन।
हजुर।
र यो विशेष धन्यवाद दिन पनि चाहन्छ हाम्रो सञ्चालक सुरेश थापालाई होइन।
Thank you.
तपाईँहरू पनि यहाँ भिजिट गर्नुहोस्। यो द मौलिक छ यहाँ नामै, सो मौलिक छ यहाँको सबै खानेकुराहरू होइन। अब ब्याक गरे हो अनि कसलाई बोल्ने म
होइन, बनाउनु बनाउनु ब्याकग्राउन्डमा आउँछ क्या,
ब्याकग्राउन्डमा आयो।
औ
त्यही भएर
काट्नु अब
ब्याकग्राउन्डमा आउँछन् भने।
मिल्छ।
अरू एडिसनल छ भने सोधा। अनि यहाँ चाहिँ हाम्रो
के छ अहिलेको अवस्थामा चाहिँ नि युवाहरू होइन नेपालमा बिजनेस व्यवसाय गर्न चाहनुहुन्न, उहाँहरू चाहिँ एकदमै अब्रोड चाहिँ नि सोचिराख्नुहुन्छ कि त्यस्ता युवालाई के गर्नु भन्नुहुन्छ तपाईँले? उहाँ जस्तो युवाले फेरि यही ठाउँमा बसेर व्यवसाय गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूले?
यस्तो हो, यो राज्य चाहिँ अलिकति अस्थिर छ होइन।
हजुर
यस्तो अवस्थामा चाहिँ नयाँ नयाँ आइडियाहरू ल्याएर चाहिँ बिजनेस गर्न सकेको खण्डमा चाहिँ नेपालमै बसेर पनि युवाहरूले प्रशस्त होइन आफ्नो आम्दानी गर्न सक्छन् र क्रिएटिभिटी चाहिँ अलिकति बढी हुनुपर्छ। त्यो भएको खण्डमा चाहिँ युवाहरू नेपालमै बसेर चाहिँ एकदम राम्रोसँग आम्दानी गरेर जीविकोपार्जन गर्न सक्छन् भन्ने मलाई लाग्छ। अहिले जस्तै यहाँ द मौलिक छ, यहाँ यो हेर्दा केही पनि थिएन पहिला होइन। अब एउटा न्यू कन्सेप्ट आयो मौलिक, सबै मोडर्नतिर मुभ भइरहेको अवस्थामा होइन, एउटा यङ केटाले चाहिँ यो मौलिक कन्सेप्ट लिएर आएर अहिले चाहिँ सबैलाई चाहिँ यहाँ हाइवे, पृथ्वी हाइवे ब्यासेक स्थित रहेको यो मौलिक लोभ्याउने काम चाहिँ भइरहेको छ।
एकदम सबैलाई लोभ्याउने काम गर्नुभएको छ एकदम।
जे जे छ त्यही भनेको एकदम अर्ग्यानिक
अहिले भने मसँग हाम्रो यस द मौलिक होटेलको कटेजको सञ्चालक सुरेश थापा हुनुहुन्छ। सर, तपाईँलाई यो पहिला व्यवसाय पनि पहिल्यै गर्नुभएको रहेछ, अनि यो द मौलिक भनेको तपाईँको यो दोस्रो ठाउँ रहेछ, कसरी यो कन्सेप्ट आयो तपाईँले यो लोकल्ली जानुपर्छ भन्ने चाहिँ नि कसैको सुझाव थियो कि आफ्नै एउटा परिकल्पनाले यो सञ्चालन गर्नुभयो?
नमस्कार मिर सर, यो क्वेसनको लागि धन्यवाद निकै होइन।
हजुर हजुर
यो कस्तो भने मेरो रेस्टुरेन्ट यहाँ माथि पनि छ, 1 किलोमिटर अगाडि सर्भिस प्लेजर भन्ने रेस्टुरेन्ट छ।
हजुर हजुर हजुर
एसपी
त्यो चाहिँ अलिक आधुनिक तरिकाको छ भनौँ न। यो चाहिँ मौलिक हिसाबले भयो। म यही क्षेत्रमा सञ्चालन गर्दा पनि म यो घरलाई चाहिँ खासै नोटिसेबल भएको थिएन, किनभने बाटो पनि अलिक टाढै थियो नि त। त्यो माथि यहाँ अब खेती किसान नै गरिन्थ्यो होला सायद, मकै सकै यताउति घर चाहिँ लुकिरहेको थियो।
हजुर।
अनि एक दिन त्यो अलिकति केही गरौँ न भन्ने कुरामा साथीभाइसँग सल्लाह हुँदाखेरि चाहिँ हामी प्लेसमा चाहिँ यो घरलाई देख्यो। यो घरलाई देख्ने बित्तिकै चाहिँ कस्तो माइन्डसेट आएको थियो भने हाइवेमा त छैन होइन, भएको पनि लोप भइसकेको छ। अब यसलाई चाहिँ अब अर्ग्यानिक किसिमको एउटा ठाउँ दिउँ न भन्ने कुरामा विचार आएको हो।
संरक्षण गरेको
त्यो गर्दा गर्दै अब यही प्लानमा खेल्दा खेल्दै चाहिँ अब नाम पनि मौलिक राखियो। हाम्रो दमौलीलाई रिप्रेजेन्ट पनि हुन्छ अनि यो घरलाई पनि खानालाई पनि रिप्रेजेन्ट हुन्छ भनेर द मौलिक भन्ने नाम राखियो होइन।
एक महिना सोचेर नाम राखेको हो नि,
नाम त निकै गाह्रो भयो सर मलाई, यति सरल नाम छ त्यही पनि होइन, के
एक महिना सोचेर हो है फेरि
ए जस
राख्ने नाम भन्दाखेरि यो चाहिँ धेरै सोचेँ, लगभग 20-25वटा नामपछि यो सोचेको।
महिनै लाग्यो, यो रियल हो।
अब हाम्रो स्लोगन पनि छ, बसे पनि सहर गाउँकै खाने रहर। बजार नजिकै छ तर पनि अर्ग्यानिक खानाको चाहिँ अलिक कमी नै छ है बजारमा। अलि के अरे अजिनामोटो कलर सलर खेलाउनेदेखि लिएर अलिकति आया मेन्टेन छैन भनौँ खानेकुरामा। यही कुरा सबै व्यावसायिक फिल्डमा मात्र भयो, व्यावसायिक हिसाबले सोचेका छौँ।
हजुर
तर हाम्रो लागि चाहिँ यहाँ चाहिँ के छ भने त्यहाँ देख्नुहुन्छ अब माटोकै चुल्हा हो, दाउरामै पकाएर हो, दाउरामै पिसेको अचारहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
एकदम
चुकाउने भन्ने अब होइन छ नेपालीपनहरू, जुन अब मकै भट्ट होइन, चुकाउनेहरू, हाम्रो लोकल कुखुरा,
एकदम
पानी यहाँ राखेको थियो एउटा चिसो, त्यही राखेको
खसी, माछा स्थानीयबाट पनि
खरिद गर्नुहुन्छ।
खरिद गरिन्छ।
म छु यहाँ।
अरू अरू पनि हामीले यहाँ
के छ अहिले कति स्टाफ राख्नुभएको छ यो होटल चलाउनको लागि?
यसमा 7 जना छ सर, अहिले हामीसँग 7 जना जोडिनु भएको छ।
7जना हुनुहुन्छ।
बढ्ने क्रम पनि
गिलास पानी ल्याउ त नानी, गिलास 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 ल्याउ नानी।
अहिलेको अवस्थामा त तपाईँको यो लोकेसन, यो द मौलिक भन्ने ठाउँमा चाहिँ मैले देख्छु टिकटकमाहरूमा, फेसबुकमा चाहिँ बढी मात्रामा यो हाइवे चाहिँ यात्रा गर्दा चाहिँ पस्ने क्रम जारी हुन्छ। तपाईँलाई कस्तो फिल भएको हुन्छ तिनीहरू चाहिँ होइन, मान्छे आउँदा चाहिँ आफ्नो सपना पुरा भयो जस्तो लाग्छ कि के छ तपाईँ?
हो, मलाई अझै पनि के गर्नु छ भन्ने अलिक मोटिभेट पनि हुन्छ होइन। र म कुन मैले सोचेको भिजनमा चाहिँ मान्छेले जे होस् मन पराइदिनु है।
मन पराउनु भयो रहेछ मेरो सोचाइलाई भन्ने चाहिँ तपाईँलाई फिल हुन्छ अहिले चाहिँ?
फिल हुन्छ सर। अब उहाँहरू पनि आउनुभएको छ, छोराहरू विदेशमा, तर हाम्रो कल्चर वाइज फुडदेखि लिएर हाम्रो यो घर चाहिँ देखाउनलाई लिएर आउनु भएको छ। है, मोही कस्तो हुन्छ ट्राई गर्न, ढेँडो कस्तो हुन्छ चखाउन भनेर उहाँहरू पनि आउनु भएको छ।
एकदम। एकदम।
जे होस् मैले दुःख गरेकै यसैको लागि हो भनौँ।
हुन्छ सुरेश सर, तपाईँको यो बिजनेस जुन कन्सेप्ट लिएर सुरु गर्नुभएको छ यो धेरै फस्टाउँदै जाओस्, अझै चाहिँ नि धेरै चाहिँ ग्राहकहरू यो ठाउँमा आएर होइन तपाईँको यो परिकारहरू चाखोस्। एकदम तपाईँलाई आगामी दिनको पनि शुभकामना दिन चाहन्छु है त। हस्।
धन्यवाद।